खै फायर कहाँ? हँ? फायर कहाँ?
सक्दैनस् भने बरु सक्दैन भन्, दाइहरूले केही भन्दैन होइन। अनि एक त आफूले आफूलाई आर्टिस्ट भन्छ, पहिला नि जिबबलाई डिस हान्दा यताउति गर्दाखेरि ए मेरो भित्रको आर्टिस्ट जाग्यो, यो जाग्यो, त्यो जाग्यो भनेर गरेको होइन। आफूले आफूलाई आर्टिस्ट भन्छ, तर आर्टिस्ट भन्यो आर्टिस्ट भन्छ, अनि आर्टिस्ट भनेर आफू बाटो बाटो लाइभ आउने, त्यो बेहोरा देखाउने, त्यो के गरेको क्या भने क्या त्यो।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। भिडियो के सम्बन्धी रहेको छ भनेर तपाईँले थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। आज एउटा मात्र टपिकमा चाहिँ भिडियो पर्न सफल भएको छ। योभन्दा अगाडि नै मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ कि एके फायर र ओफिमार्डियमको चाहिँ कन्ट्रोभर्सी चलिरहेको छ भनेर। यो बिफले चाहिँ अलग रूप लिएको थियो र लफडामा परिणत हुन्छ जस्तो धेरै कुराहरू आएका थिए। ओफिमार्डियमको तर्फबाट पनि लाइभमा रिप्लाई आइरहेको थियो भने एके फायरको तर्फबाट पनि ओफिमार्डियमलाई लाइभमा रिप्लाई नै आएको थियो। आज पनि दुई ऱ्यापर बिच चाहिँ यस्तै यस्तै टपिकमा चाहिँ भिडियो पर्न सफल भएको छ। ओफिमार्डियम चाहिँ एके फायरलाई खोज्दै चाहिँ ठाउँसम्म पुगेको भनेर उहाँले चाहिँ युट्युब च्यानलमा लाइभ समेत गर्नुभएको थियो, तर त्यो देखाउन लायक चाहिँ भिडियो थिएन। आगामी पुस्ताले के सिक्ने भन्ने कुराहरू पनि सोचेर केही कदम अगाडि बढाउँदा राम्रो दुवै ऱ्यापरहरूलाई हाम्रो तर्फबाट सुझाव रहेको छ भने आजको दिनमा ओफिमार्डियमको तर्फबाट एउटा म्यासेज छोड्दै चाहिँ स्टोरी सार्वजनिक भएको थियो। त्यो स्टोरीमा पनि त्यस्तै त्यस्तै कुराहरू थियो। त्यो स्टोरी चाहिँ ओफिमार्डियमले डिलिट गरिसक्नु भएको छ।
मारिदिन्छु म यो फायर। खै फायर कहाँ? हँ? फायर कहाँ?
के भयो? किन?
बढी बढी बोलिरहेको थियो त।
के कुरा भयो?
पछाडिबाट केटाहरूको नि आवाज सुनिरहेको थिएन। फायरको नम्बर चाहियो मलाई।
फेरि पनि एके फायर लाइभ आएर चाहिँ केही कुरा भनेका छन्। ओफिमार्डियमको जुन अगाडिको व्यवहार थियो त्यो व्यवहारको विषयमा पनि कुराकानी भएको छ र उहाँहरूको बिफ चाहिँ के कतिसम्म लम्बिने छ र के कसरी अगाडि बढ्नेछ त्यो विषयमा कुराकानी गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
त्यो के गरेको यार, बाटो बाटो त्यो बौला पारा देखाएर आएर त्यो स्टुडियो बाहिर आउने अनि ऱ्याक हान्ने, दाईहरू कहाँ सुटमा हिँडिरहेको थियो त्यतिखेर आएर ऱ्याक हान्न खोज्ने, अनि ऱ्याक हान्यो भनेर दाईहरूले पनि चुप लाएर बस्छ भनेर सोचेको होला होइन। के भन्ने क्या होइन। फर्स्टमा त त्यो स्पिकर फिर्ता गर होइन, त्यो भान्सा दाईको स्पिकर होइन, त्यो स्टुडियोको स्पिकर हो, दाईको स्पिकर हो होइन। त्यो स्टुडियो फिर्ता गर, के अरे त्यो स्पिकर फिर्ता गर्नु पऱ्यो। अनि प्लस सक्दैनस् भने बरु सक्दैन भन्, दाईहरूले केही भन्दैन होइन। अनि एक त आफूले आफूलाई आर्टिस्ट भन्छ, पहिला नि जिबबलाई डिस हान्दा यताउति गर्दाखेरि ए मेरो भित्रको आर्टिस्ट जाग्यो, यो जाग्यो, त्यो जाग्यो भनेर गरेको होइन। आफूले आफूलाई आर्टिस्ट भन्छ, तर आर्टिस्ट भन्यो आर्टिस्ट भन्छ, अनि आर्टिस्ट भनेर आफू बाटो बाटो लाइभ आउने, त्यो बेहोरा देखाउने, त्यो के गरेको क्या भने क्या त्यो। त्यो लास्टै नराम्रो चिज हो क्या। अब होइन भोलि गएर मैले पनि चाहेँ भन्दा म चाहिँ केटाहरू बोकेर त्यसको टोलमा गएर यहाँ आउँ यहाँ आउँ गर्न सक्छु होला नि त, तर त्यसरी किन गर्ने भन्ने कुरा हो क्या। उसले आफूले आफूलाई एउटा आर्टिस्ट सोचेपछि आफ्नो इमेज कसरी के गर्ने, कस्तो गर्ने, के गर्दा ठिक हुन्छ आर्टिस्ट भएपछि, त्यो कुराहरू बुझ्नुपर्छ क्या जे भए पनि होइन। त्यो बाटोमा लाइभ आएर त्यो त गर्न छोडिदियो क्या, त्यस्तो गरेर केही हो भने दाईहरू डराउनेवाला नि होइन होइन। अनि फर्स्ट अफ अल अर्को कुरा, त्यो अस्ति स्पिकरको कुरा गर्ने बेला पछाडि हाम्रो स्टुडियोको दाईहरू कोही पनि बोले होइन, त्यो बालाजुकै दाईहरू छ मेरो एक दुईवटा नाम चाहिँ भन्दिनँ होइन, दाईहरू बोलेको हो त्यो कुरामा। मैले अनुहार नदेखाउनु, अनुहार नै देखाउँछु भन्थेँ, मैले पर्दैन अनुहार नदेखाउनु भने हो। अनि त्यो दाईहरू बोले अझ यस्तो रे, स्टुडियोको आफ्नो केटाहरूको स्वर चिन्दिनँ अरे, आफ्नो केटाहरू भन्छ भने ती आफ्नो केटाहरूलाई किन त्यसरी ऱ्याक हानिरहेको भने क्या, बाटो बाटो गएर आफ्नो काम गरेर हुन्छ, के गरेर हुन्छ होइन। लाइभ आएर जे पाइदियो भन्ने, यहाँ आउँ यहाँ आउँ, डिस झिक डिस, त्यसले झिक भनेर झिक्ने हो, म चाहिँ मेरो इच्छा हो नि, तैँले झिक भनेर झिक्ने हो, मेरो इच्छा हो, मैले झिकौँ नझिकौँ के गरौँ। अब कतिजना मान्छेहरू अब आउन लागेको भाइहरू दाईहरू भनौँ न जोसुकै भए पनि होइन, ऱ्याप गर्छु, ऱ्यापमा केही गर्छु भनेर सोचिरहेको हुन्छ। कति आर्टिस्टहरू फ्रस्ट्रेट भइरहेको हुन्छ, यस्तै आर्टिस्टले गरेर ऱ्याप छोड्ने हो क्या, उनीहरूले ऱ्यापमा अर्कै इन्फ्लुएन्सतिर जाने हो क्या। अब उसले राम्रो इन्फ्लुएन्स दियो भने त राम्रो कुरा सिक्छ नि त। अब तिनीहरूले नि भोलि त्यसको भिडियो हेरेर ए हामी पनि झगडा पऱ्यो भने यसरी लाइभ गर्ने, बाटोमा लाइभ गरेर हिँड्ने, अनि थर्काउने, खोज्दै हिँड्ने, त्यो ऊ गरेर हिँड्ने, त्यो कुराहरू सोध्छ नि त। जे भने एउटा ऊ आर्टिस्ट भएपछि इन्फ्लुएन्स कसरी गराउने हो भनेर त्यो सोच्नु पऱ्यो नि त। उसले खाएर ट्रिपमा हिँडेर त्यो ए मै हिरो हो भनेर त्यसरी सोचेर हिँड्नुहुन्न क्या कहिले पनि। सक्छ नि ऊ आफ्नै यहाँ मेरो टोलमै आएर मलाई म खोज्दै खोज्दै आएर मेरो घर नै आउन सक्छ नि होइन। अनि जे भयो नि त्यसरी गरेर चाहिँ नहिँड भन्नु खोजेँ। त्यो मुजी झारपात बरु सक्छ भने गीत झार, मुजी गीत ड्रप गर, डिस झार्छस् कि राम्रो गीत झार्छस् झार। मैले ढाँटे होइन, हप्तामा मैले चाह्यो भने 5वटा म्युजिक भिडियो झिक्न सक्छु क्या, साँच्ची ढाँटे होइन क्या, म अल्छी भएर ऊ गरेर आएको क्या। अनि तँ आफ्नो ठाउँमा गरिरहेको छ, आफ्नो ठाउँमा राम्ररी गर। मुजी त्यो बाटो बाटो लाइभ आएर ऊ गर्ने, त्यो दाइहरूलाई ऱ्याक हान्ने, तैँले गरेर पछि आउने पिँढीको भाइ बहिनीहरू अथवा अब दाइहरू सिनियरहरू दाइहरू पछि आउने भाइ धेरै त भाइ बहिनीहरू होला होइन, उनीहरूले भाइ बहिनी साथीहरू उनीहरूले के सोध्छ क्या त्यो कुरामा, ल त्यो चाहिँ एन्सर दिएन मलाई है। तैँले यो लाइभ हेरिरहेछस् भने तेरो इन्फ्लुएन्समा उनीहरूले कस्तो इन्फ्लुएन्स लिन्छ त? ए बाटोमा जाने लाइभ गर्ने, कसैसँग डिस पऱ्यो भने नि म चाहिँ खोज्दै हिँड्ने, अनि बाटोमा खोजेर भेट्ने, मलाई के बाटोमा खोजेर भेटाउँछ भनेर खोज्दै हिँडेको बाटो बाटोमा आउँछ गीत आउँछ नआउने होइन, कुरेर बस होइन, तैँले झार भनेर झार्ने होइन, मेरो इच्छा हो, मैले जतिखेर झार्छु झार्छु। तर मैले राख्न खोजेको पोइन्ट अफ भ्यू चाहिँ अरूलाई त्यसरी ऱ्याक हान्न खोज्ने, बाटो बाटोमा जाने, र तँ पनि एउटा जे हो भने इन्फ्लुएन्सर जस्तै होस् होइन, तैँले पनि कसरी के गर्नुपर्छ र मैले त्यसलाई भन्दाखेरि डाइरेक्ट कुरा गर्ने हो कि के हो, भोलि गएर आउने पिँढीको ऱ्यापरहरू भाइहरूलाई दिमागमा के असर पर्छ, उनीहरूले के सोध्छ, कसरी गर्छ भन्ने त्यो कुराहरू चाहिँ सोच्ने गर क्या। मैले भन्नु खोजेको त्यति हो। चाहे भए म नि हिजै म चाहिँ रिसाएर लाइभ आएर यहाँ कहाँ छस्, यहाँ आइज, म खेल्न आइज भन्न सक्थेँ होला होइन, तर त्यो अब यस्तो हो क्या, तर ममा धेरै फरक छ भन्नु खोजेको क्या। भन्नु खोजेको म हिरो, म चाहिँ तँ पात भन्नु खोजेको होइन क्या, तँ पनि आफ्नो लाइफको हिरै होला होइन, तर भोलि गएर आउने पिँढीलाई चाहिँ कस्तो इन्फ्लुएन्स पर्छ भनेर भन्न खोजेको मेरो कुरा चाहिँ त्यति मात्र हो होइन। मलाई चाहिँ म चाहिँ यहाँ आउँ यहाँ आउँ गर्न मन छैन। र फर्स्टमा you poke me bro, I'm not poking you है। पहिला तैँले मलाई पोक गरे भएर म बोलेको हो, अनि म पहिला पनि नबोलिकन बसेको हो, दाइहरूले चुप लाग भनेर म त्यतिखेर नि बोलेन होइन। ठिक छ, म चाहिँ चुप लाएर बस्छु, आफ्नो म्युजिक गर्छु। जहिले पनि मान्छे म चाहिँ यत्तिकै बस्न सक्दैन नि त, के हुन्छ, फ्रस्ट्रेट हुन्छ, लाइफ कस्तो हुन्छ होइन। त्यही सोचेर चाहिँ म केही पनि नगरी बसेको हो। र एउटा चाहिँ के भन्छु भन्दा, मैले चाहेँ भने महिनामा म चाहिँ 5वटा म्युजिक भिडियो झिक्न सक्छु, म चाहिँ अझै पनि दम छ, गरेर देखाउन सक्छु होइन। मलाई कसैलाई गरेर देखाउन प्रुभ गरिरहनु पर्ने पनि छैन, गर्न सक्छु। तर बाटो बाटोमा त्यो म चाहिँ पात बेहोरा देखाएर लाइभ आउने, गोटी खाएर म चाहिँ यहाँ आउँ यहाँ आउँ ऱ्याक हान्न खोज्ने चाहिँ नगर। स्पिकर फिर्ता गर पहिला, सक्दैनस् भने सक्दिनँ भन्, अनि खेल्छस् भने गीतमा खेल, म चाहिँ जेसुकै गर मलाई मतलब छैन होइन। तर पछिको लागि पनि सोच क्या, भाइहरूको लागि हुन्छ कि साथीहरूको लागि पनि सोच, आउने पिँढीको लागि। किनकि तँ मरेर गयो अथवा म मरेर गयो भने नि पछिको आउने पिँढीहरूले त त्यो हेर्छ नि त त्यो भिडियोहरू, अनि हामीले नि यस्तै गर्नुपर्छ भनेर इन्फ्लुएन्स नराम्रो जान्छ नि त। त्यही कुरा मात्र मैले भन्न खोजेको क्या। अब सोध्छ होला म चाहिँ डरायो अनि यहाँ यहाँ कुरा गऱ्यो भनेर सोध्छ होला, त्यो कुरा होइन क्या, डराउने कुरा होइन क्या। यो भनेर चलिरहन्छ, तैँले मलाई नमारेसम्म र मैले तँलाई नमारेसम्म चलिरहने कुराहरू हो। तैँले चाहिँ कसरी अब पछि आउने पिँढीहरूलाई इन्फ्लुएन्स गराउने यता त्यता त्यो कुराहरू चाहिँ सोचेर गर्नु पऱ्यो भन्न खोजेको हो। मेरो कुरा यति हो केटाहरू, मैले भन्न खोजेको केही नै होइन होइन। म आफ्नो इपी गरिरहेको थिएँ, मेरो इपी आउन लाग्थ्यो होइन। अब कतिजनाले सोच्ला होइन क्लाउड चेस गर्नलाई यसको भ्युज आउँदैन, यताउति आउँदैन, त्यही भएर यसले म चाहिँ यस्तो गर्यो, इपी आउन लाग्छ नि यहाँ आउँ गऱ्यो भन्ला होइन। म चुप लगाएर नै बसेको थिएँ, उसले मलाई भिडियोमा फेरि पोक गर्यो, एके फायरबाट एउटा ऱ्याप हान्ने भनेर, अनि त्यही भएर म बोलेको हो होइन। त्यसको एक दुईजना फुच्चे चम्चा भाइहरू पनि मलाई म्यासेज गरिरहेको थियो होइन, यहाँ आउँ यहाँ आउँ भनेर। म बाल्दिनँ क्या त्यस्तो कुराहरू, त्यस्तो कुराहरू मैले कति भोगेर आइसकेको हो क्या। अनि त्यही हो होइन, त्यही भन्न आएको हो खास सुरु होइन। आफ्नो चुप लगाएर इपी गरिरहेको थिएँ, इपी गर्दा गर्दै म चाहिँ बिचमा पोक हान्न आयो, त्यही भएर बोलेको हो। अनि म एउटा सर्टकटमा भनिदिन्छु ल एउटा कुरा, चाहे भए म पनि हिजो मुजी ल लामो यहाँ आउँ यहाँ आउँ भनेर त्यसको टोलमा केटाहरू लिएर जान्थेँ, त्यो जसरी लाइफ बस्थ्यो होला, तर म त्यस्तो गर्दिनँ होइन, त्यो र ममा धेरै फरक छ। र मैले तँलाई भन्न खोजेको यति हो, हेर अफिम होइन, तँलाई म चाहिँ दाइ भनेर रेस्पेक्ट दिए, अब दिन मन लाग्दैन। तैँले यो भिडियो हेरिरह होला होइन, भोलि गएर म चाहिँ आउने पिँढीहरूले चाहिँ के सिक्छ भन्ने त्यो कुरा चाहिँ, त्यति कुरा चाहिँ याद गर क्या, त्यति कुरा चाहिँ याद गर, अरू केही होइन क्या। त्यो म चाहिँ बिचरा दाईहरू म चाहिँ म्युजिक भिडियो सुट गर्न जान लागेको दाईहरूलाई म चाहिँ बाटोमा म चाहिँ देखेर ऱ्याक हान्न खोजेर के गरेको त्यो म चाहिँ त्यस्तो त्यस्तो नि आर्टिस्ट हुन्छ म चाहिँ। अनि त्यही पनि दाईहरू म चाहिँ डरायो सोच्यो यहाँ सोचे होला, म चाहिँ त्यस्तो होइन, म चाहिँ केही पनि होइन। तैँले पनि मलाई डरायो यताउति सोचे होला, त्यो केही पनि होइन। जे होस् भोलि आउने पिँढीहरूलाई चाहिँ के हुन्छ त्यति मात्रै सोच्दै, अरू केही होइन, मलाई मतलब छैन। ठिक छ, खेल्ने खेलाउँला, के के गर्ने गरौँला, तर अरूको बारेमा अब अरूको बारेमा सोच भने होइन, आउने पिँढीलाई चाहिँ कस्तो असर पर्छ र त्यो भिडियो हेरेर तँबाट के सिक्छ भन्ने कुरा चाहिँ त्यति कुरा चाहिँ याद राख भन्नु खोजेँ। त्यति हो, मलाई अरू केही पनि छैन केटा हो, त्यति हो कुरा चाहिँ। हिजो त लाइभ गरेर अफिमले नाइफ देखाउँदै थियो अरे, राम्रो हो, चाह्यो भने मसँग नि यहाँ खुकुरी छ, म पनि खुकुरी देखाउन सक्छु, कुरा त्यो होइन नि त। जे होस् ठिक छ, म चाहिँ के के देखाउनु छ देखा होइन, मैले उखाड्न त केही पनि सक्दैनस्, तर म चाहिँ मलाई मात्र होइन, म चाहिँ अरूले नै हेरिरहेको छ यो कुरा, अरू म चाहिँ आउने भाइ बहिनी होस् साथीहरूले होस्, म चाहिँ के सिक्छ यो कुराबाट भनेर त्यति कुरा चाहिँ तैँले याद गर्नुपर्छ क्या, बुझिनस्? एउटा आर्टिस्ट भएपछि तैँले कसरी के गर्ने भनेर तँलाई म चाहिँ हुन त मभन्दा सिनियर होलास् म चाहिँ 1-2 वर्ष होइन, त्यो मतलब भएन, तर म चाहिँ कोहीबाट केही सिक्ने, सानोबाट ज्ञान लिने, म चाहिँ ठुलोबाट पनि ज्ञान लिने, सबैजनाबाट ज्ञान लिने, भिखारीबाट हुन्छ कि जोसुकैबाट सबैले शिक्षा ज्ञान दिन सक्छ, त्यति कुरा हो मैले भन्न आएको, अरू केही होइन। दाइ के पफ दिनु न अरे, त्यो मुजीको आइडी पाएन मैले रे। ठिक छ, मुजी केही भन्नु पर्दैन यार साथी, त्यसलाई केही भन्नु पर्दैन। मैले मुजी त्यसको फ्यानहरूलाई, मेरो फ्यान्सहरूलाई गएर मुजी बोल्दै यहाँ उहाँ पनि केही भनेको छैन, केही गर्नु पर्दैन, छोडिदेऊ होइन। इपी ड्रप हान्नु पऱ्यो दाइ, अब इपी ड्रप हुन्छ, चाँडै चाँडै ड्रप हुन्छ, पुरै हाल्दिनँ म, एउटा एउटा गरेर हाल्छु भनेको छु, त्यही हो। इपीको कुरा छोडौँ त्यो भनेर ठिक छ होइन। क्लाउड चेन्ज गर्नु हो दाइ ग्याङ्स्टर रे, अँ अब फेरि एउटा स्टोरी हालेर खै एके फायरलाई पठाइदियो भनेर चाहिँ एकजना भाइले पठाएको थियो मलाई होइन। कि त म चाहिँ लाइभ लोकेसन सेयर गर, कि त म चाहिँ यहाँ मैले तँलाई लाइभ लोकेसन, त्यसले मलाई लाइभ लोकेसन सेयर गरेकै छैन, म चाहिँ कहिले लाइभ त्यो स्क्रिनसट पठाउन मलाई लाइभ लोकेसन सेयर गरेको छस् भने। अनि के अरे कि त डिस झार रे क्या, त्यसले झार भनेर झार्ने होइन नि त होइन। क्युटी पाइ रिसाउँदा त झन् खतरा अरे। ठिक छ, जे होस् मैले भन्न आएको कुराहरू चाहिँ त्यति हो। पछि आउने पिँढीले हेर्दाखेरि के सिक्छ भन्ने कुरा, त्यो कुराहरू धेरै सोचेर बस क्या, बुझिनस्? म अहिले काम भएर बोलिरहेको छु, म पनि रिसाएर बोल्न सक्छु, ला म फक अफ भन्दै बोल्न सक्छु होइन, तर म चाहिँ के इन्फ्लुएन्स दिन्छ भने त्यति कुरामा त सिक, अरू केही पनि होइन। त्यही हो, म्युजिक कमिरहेको सुन केटा हो। ल let's get it है त, गएको ल बाई।
यस्तो कुराहरू तपाईँहरू दुई ऱ्यापर मिलेरै समाधान गरेको राम्रो। यस्तो कुराहरूले चाहिँ पछि आउने पिँढीका ऱ्यापरहरूले चाहिँ त्यही कुरा सिकेर चाहिँ नेपाली हिपहपलाई चाहिँ कुन गतिमा लैजाने भन्ने कुरा र के सन्देश दिने, हामी ऱ्यापरले चाहिँ हाम्रो सङबाट के सिक्ने त अहिलेसम्म के सिकाइरहेका छौँ भन्ने कुरा ध्यान दिएर सम्पूर्ण ऱ्यापरहरूले गाना सार्वजनिक गर्नुहोस् भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।